नमस्ते, शुभ सन्ध्या। सम्पूर्णमा मेरो सन्ध्याकालीन नमन। आज मिति 2081 साल मङ्सिर महिना 23 गते, तदनुसार 9 सेप्टेम्बर 2024 सोमबारका साँझमा म प्रस्तोता एन्जल निलु 1147औं श्रृङ्खलामा उपस्थित भइसकेकी छु। आज विमर्श कार्यक्रममा म तीनवटा लघुकथा र एउटा मानक लघुकथा लिएर उपस्थित भएकी छु। अहिले साँझको 7:45 बजेको छ र म 7:45 देखि 8:30 बजेसम्म उपस्थित भई लघुकथाहरू वाचन गरिनेछु। र आज यो विमर्श कार्यक्रमका विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ सर। म उहाँलाई उपस्थितिका लागि हार्दिक आग्रह गर्दछु र हार्दिक आमन्त्रण पनि गर्दछु। यो लाइभ भइरहेको छ कि छैन, म अहिलेसम्म कसैको उपस्थिति देखिरहेको छुइनँ। भर्खर म रोशन पराजुली सरलाई देखिरहेको छु। जीवन कुमार अधिकारी सर पनि आइसक्नु भएको छ, हजुरलाई नमन अनि स्वागत गरे। लक्ष्मण गेवाली सर पनि आइसक्नु भएको छ, हजुरलाई नमन अनि स्वागत गरे कार्यक्रममा। यसै गरी म यहाँ मसँग आज तीनवटा लघुकथाहरू, जसमध्ये पहिलो लघुकथाको शीर्षक छ मुखौटो, जसलाई कमला भण्डारी ढकाल म्याम लेख्नु भएको छ र दोस्रो लघुकथाको शीर्षक छ विद्रोह, जसलाई लघुकथा प्रतिष्ठानको एडमिन नन्दलाल आचार्य अक्षान्त सर लेख्नु भएको छ र तेस्रो लघुकथाको शीर्षक छ साहस, जसलाई स्वस्तिका सिम्खडा बहिनीले लेखेकी छिन् र एउटा मानक लघुकथा पनि छ, जसको स्रष्टा हुनुहुन्छ आदरणीय श्रीओम रोदन श्रेष्ठ सर। म उहाँलाई पनि उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। हजुरहरू उपस्थित भएर आफ्ना लघुकथाका वाचन अनि विश्लेषण सुनिदिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु। र यहाँ म धीरकुमार श्रेष्ठ सरलाई रिक्वेस्ट पठाउन गइरहेकी छु। धीरकुमार सर, हजुर सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनुहोला, किनभने यताबाट जानुभन्दा उताको सजिलो हुन्छ। यहाँ दुई दुईवटा सर आइरहेछ, म कसलाई एड गरौँ? मैले उहाँलाई एड गरिसकेकी छु, अब उहाँ पक्कै पनि जोडिने हुन्छ। यहाँ मैले केही व्यक्तित्वहरूलाई देखिरहेछु। हाम्रा अग्रजहरू यहाँ उपस्थित भइसक्नु भएको छ। नवराज शर्मा सर हार्दिक नमन सबैमा भन्दै उपस्थिति जनाउनु भएको छ। धीरकुमार सर जोइनिङ देखाइरहेको छ, हजुर छिट्टै नै जोडिनुहुन्छ र हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। पिपी कोइराला सर हार्दिक नमन सबैमा भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत गरेँ। गोपाल प्रसाद साङ्ग्रोला सर पनि आइसक्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। गरी मैले उमानाथ दाहाल सरलाई पनि देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। रुद्र अधिकारी सर पनि निहालिराख्नु भएको छ, विदेशको भूमिमा सायद उहाँ हुनुहुन्छ। म हजुरलाई नमन अनि स्वागत गरेँ। त्रिलोचन ढकाल सर पनि निहालिराख्नु भएको छ, हजुर हार्दिक नमन सबैलाई भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत गरेँ। प्रशिक्षक सरको जोइनिङ नै देखाइरहेको छ। सर हजुर फेरि काटेर अनि एकचोटि बाहिरिएर फेरि रिक्वेस्ट पठाउनु होला।
प्रविधिले। प्रार्थना खनाल दिदी पनि देखिरहेको, नमन, हार्दिक नमन भन्दै उपस्थित जनाइसक्नु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। त्यस्तै डाक्टर छाया दत्त न्यौपाने सर पनि जय होस् भन्दै उपस्थित जनाइसक्नु भएको छ। हजुरलाई नमन अनि स्वागत गरेँ। त्यस्तै गरी म यहाँ देखेको नदेखेको यति मैले देखिरहेको छु। सम्पूर्णलाई फेरि पनि म नमन अनि स्वागत गरेँ। हजुरहरू उपस्थित भएर आफ्ना मिठा मिठा टिप्पणीहरू, प्रतिक्रियाहरू दिएर हामीलाई साथ र सहयोग पुर्याउनुहुन्छ भन्ने अपेक्षाका साथ म अगाडि बढ्न गइरहेकी छु। म आजका प्रशिक्षक धीरकुमार सरलाई जोड्ने कोसिसमै छु। मेरो कोसिस निरन्तर रहनेछ। उहाँको फेरि पनि जोइन। ओहो, हजुर सर, नमन अनि स्वागत छ कार्यक्रममा हजुरलाई।
हजुर, धन्यवाद।
अलि आज हामी फेरि पनि सप्तरी सप्तरी यहाँ उपस्थित भइसकेकी छु। भन्नको लागि हामी सप्तरीका छौँ, तर आज हामी दुवैजना काठमाडौँमै बसिरहेको छु।
हजुर, धन्यवाद।
हजुर ललितपुर र म काठमाडौँ वसुन्धरा।
भक्तपुरमा छु।
ए, हजुरको बसाइ भक्तपुर हो?
हजुर, अस्ति तपाईँलाई देखेको हो।
म कार्यक्रममा गएको थिएँ, मनिष सरको कार्यक्रममा म देखेको थिएँ।
हजुर।
हजुरसँग म कुरा गर्न सकिएन, यता उता व्यस्त भएँ। त्यति हो। अनि फेरि हजुर धन्यवाद छ। हजुर
हस्, कार्यक्रम सञ्चालन।
हस्, अब म ढिला नगरी म लघुकथातिर सिधै लघुकथामा प्रवेश गर्न गइरहेकी छु। पहिलो लघुकथाको शीर्षक छ मुखौटो, जसलाई कमला भण्डारी ढकाल म्याम लेख्नु भएको छ। तिलोत्तमा 9 मणिग्राम, सन्दर्भ महिला हिंसा अन्त्य विशेष। लघुकथा यसरी सुरु हुन्छ। आज नारी दिवस कार्यक्रममा सँगै जाउँला है भन्थे मधुले। कार्यक्रम सकेर कल गर्नु पर्ला बिस्तारा छोड्दै आफैसँग कुरा गरी रश्मिले। सधैँ जसो छिमेकीको चर्को आवाज सुनेपछि रश्मिको बिहान सुरु हुन्छ र उस्तै कर्कश आवाज आउँछ रातमा पनि। रश्मि हैरान छ यो आवाजसँग। आज पनि उस्तै थियो स्वर आयो, छिट्टो खाना बना, मेरो कपडा तयार पार्दै गर्दै अनि जुत्ता सफा गरेर राखिदिनु नि, हिजो धुलो धुलाम्मै भएको थियो, फेरि भुलिस, कामकाज केही छैन, समयमा हिँड्न कहिले पाउने छैन। मनमा नै रश्मिले सोची, होइन के साह्रो कराउने हो, सधैँ कति सक्ने हो, फेरि हेर्दा परिवार राम्रै शिक्षित देखिन्छ, बानी भने निकै खसेको, राम्रोसँग भन्दा या आफै आफ्नो काम आफै गर्दा के जान्छ। छोरा रश्मि उठ, आज त कार्यक्रममा पनि जानु छ। थोरै ढिला गरेर मधु आई सँगै गए कार्यक्रम स्थलमा। धेरैका कुरा सुन्ने क्रममा अबको समय आदरणीय व्यक्तित्व समाजसेवी भन्दै नाम आयो। रश्मि अचम्म परी, ओहो उहाँ पो, उफ्फ रे मुखौटे दुनियाँ। अग्लो स्थानको अग्लो आसन उहाँको थियो, उहाँका लागि राखिएको रहेछ। भर्खर ख्याल गरी उठ्नुभयो र सुरु गर्नुभयो खुब मिठो आवाजमा दमदार भाषण। उहाँ नारी हक हितको बारेमा यसरी बोल्नुभयो मानौ भोलिदेखि नारीको हक, सम्मान, अधिकार हत्केलामा राखिदिनुहुन्छ। उहाँकै खल्तीबाट खुरुक्क झिकेर पटटट ताली पड्किए। उहाँ फुरुङ्ग हुनुहुँदै थियो। रश्मिको रिसले पारो सीमाभन्दा माथि पुगिसकेको थियो। जुरुक्क उठी र भनी, भौ भो खाँदा गाला ताली छोड्नुहोस्, खाँदा माला ताली छोड्नुहोस्। हरेक दिन उहाँले श्रीमतीलाई गाली गर्दा मेरो रात र दिन दुवै बिग्रिन्छ, बरु मलाई न्याय दिनुहोस्। लघुकथा यसरी समाप्त हुन्छ। यो मिठो लघुकथाको लागि स्रष्टा कमला भण्डारी ढकालज्यूलाई हार्दिक बधाईका सँगै म अगाडिको समय धीरकुमार सरलाई हस्तान्तरण गरेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद प्रस्तोता ज्यू। यहाँले मिठो स्वरमा चाहिँ कमला भण्डारी ढकालले लेख्नु भएको मुखौटो शीर्षकको लघुकथा पढिसक्नु भएको छ।
यसबारेमा केही भन्नुभन्दा अगाडि सर्वप्रथम त म सम्पूर्ण सहभागीमा नमस्कार भन्न चाहन्छु। र म धीरकुमार श्रेष्ठ हो, पोखरेल होइन, यो जानकारी दिन चाहे। यसपछि अब हाम्रो समाज दोहोरो चरित्र बाँचिराखेकाहरूबाट चाहिँ सञ्चालित छ भन्ने कुरोलाई कमला भण्डारीले यो मुखौटो शीर्षकको लघुकथामा चाहिँ प्रस्तुत गर्नुभएको छ। अब दोहोरो चरित्र कस्तो छ भन्दाखेरि वास्तवमा घरमा एक किसिमको व्यवहार गर्ने र बाहिर भाषण गर्नु पर्दा अथवा सार्वजनिक कार्यक्रमहरूमा चाहिँ वक्तव्यबाजी गर्नु पर्दा अर्को किसिमको वक्तव्यबाजी गर्ने, यो खालको जुन दोहोरो चरित्र हाम्रो समाजमा भएका हामी सामाजिक सदस्यहरूले बाँचिराखेका छौँ, त्यसैलाई उहाँले चाहिँ नि मुखौटो शीर्षक दिएर यो लघुकथामा लेख्नु भएको छ। मुखौटो भनेको पनि वास्तवमा अब अनुहार भित्र लुकेको हुन्छ, बाहिर चाहिँ अर्कै मकुण्डो लागेको हुन्छ। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि व्यक्तिको वास्तविक अनुहार छोपिएको हुन्छ र उसको बाहिर देखिएको अनुहार चाहिँ नै वास्तविक हुँदैन। यसलाई एउटा चाहिँ नै हाम्रो समाजमा भन्ने चलन छ, हात्तीको देखाउने दाँत एउटा हुन्छ र खाने दाँत अर्कै हुन्छ भन्ने छ। अब यही कुरोलाई हाम्रो समाजको सामाजिक चरित्रसँग चाहिँ देखाउने दाँत चाहिँ राम्रो छ वास्तवमा, तर चपाउने दाँत चाहिँ अलिकता नृशंस छ, अलिकता निर्मम छ भन्ने कुरोलाई यो लघुकथाले पनि व्यक्त गर्न खोजेको मैले चाहिँ बुझेको छु वास्तवमा। अब त्यो भनेको के भन्दाखेरि अब हाम्रा समाजमा थुप्रै यस्ता हाम्रा परम्परागत मान्यताहरू छन्, परम्परागत चलनहरू छन्। अब जसले के गर्छ भन्दाखेरि लैङ्गिक रूपमा चाहिँ विभेदलाई प्रश्रय दिइराखेको छ। यो आजदेखि होइन, उहिलेदेखि चलिआएको चलन हो। अब यस्ता चलनहरूप्रति हिजोसम्म औँला उठ्न सकेको थिएन भने अबका दिनमा चाहिँ औँला उठ्दैछ। र यही यस्तो एउटा घरभित्र एउटा व्यवहार होइन र घर बाहिर अर्को व्यवहार गर्ने जुन चलन छ त्यसप्रति चाहिँ उहाँले यो जुन लघुकथा छ त्यो प्रसङ्गलाई उहाँले यो लघुकथामा उठाउनु भएको हो वास्तवमा। र यो हाम्रो समाजको एउटा सामाजिक यथार्थ पनि हो। अहिले पनि हाम्रा समाजमा यस्ता कुराहरू चाहिँ भइ नै राखेको छ। अब यी क्रमशः हट्दै जाने क्रममा हुन्छन्। अब पूर्णतः हट्न चाहिँ केही समय लाग्ने नै देखिएको छ। अहिले मैले यति निवेदन गरेर बाँकी कुरो अलिक पछि भन्ने गरिकन अब अहिलेलाई चाहिँ प्रस्तोताज्यूलाई नै दोस्रो लघुकथा प्रस्तुतिको लागि मैले अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद। यो छोटो मिठो समीक्षाको लागि हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ र पक्कै पनि कमला भण्डारीज्यूले सुन्नुहुनेछ आफ्ना लघुकथाका विश्लेषण। र यहाँ मैले फेरि केही व्यक्तित्वहरूलाई देखिरहेछु, म उहाँहरूलाई स्वागत गर्दै अगाडितिर बढ्नेछु। ध्रुव राज थापा सर नियालिराख्नु भएको छ, हजुरलाई नमन अनि स्वागत गरेँ। श्री प्रसाद पोखरेल सर पनि आइसक्नु भएको छ, हजुरलाई नमन अनि स्वागत गरेँ। वरिष्ठ समीक्षक दीपक लोहनी सर पनि नियालिराख्नु भएको छ, हजुरलाई नमन अनि स्वागत गरेँ। विश्व सिंहदेल सर पनि नियालिराख्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। तुलसी पण्डित सर, धीर सरको मिठो समीक्षा सुन्न ललायित छु म भनेर उहाँको प्रतिक्रिया छ, हजुर मनोभाव व्यक्त गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद अनि स्वागत छ कार्यक्रममा। तुलसी पण्डित सरले नमन सबैमा, धीर सर र निलु म्याडममा नमस्कार भन्दै आफ्ना प्रतिक्रिया जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। गोपाल प्रसाद साङ्गुला सर पनि धीर सर, धीरकुमार श्रेष्ठ सर कुशल समीक्षा गर्नुहुन्छ भनेर उहाँले आफ्नो मनोभाव व्यक्त गर्नुभएको छ। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म दोस्रो लघुकथाको वाचनतिर गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ विद्रोह, जसलाई एडमिन नन्दलाल आचार्य सर लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। सानीको हातबाट चियाको गिलास खस्दा घरमा डढेलो लाग्यो। तँलाई के थाहा तिमीहरूको जातलाई कसरी पाल्नुपर्छ? बाको आक्रोशित स्वर गुन्जियो। सानी कोठाको कुनामा चुपचाप उभिएकी थिइन्। रडा मचिने डरले उनी उनकी आमा भन्ने टाउको झुकाएर आँसु लुकाउँदै थिइन्। छोरी हो, होसियार हुन र सहन सिकाउनु पर्छ नि, आमामाथि खनिँदै बाले थपे। सानीको धैर्यको बाँध फुट्नै लागेको थियो। उनले आफ्नो आँसु पुछिन् र आमाको पनि पुछिदिइन्। बा उनको आवाज कठोर सुन्यो। बा झस्किए, म त छोरी हुँ, अनि किन मेरो अधिकार छैन? मैले सहनै किन सिक्ने? नारीलाई कमजोरीमा किन गन्ने? यसो भन्दै उनी अघि बढिन्। साहसले आँखा जुधाउँदै भनिन्, आजको दिनदेखि मेरो लागि तपाईहरू कसैको नियम लागू हुन्न। कोठामा सन्नाटा छायो। बाले खिस्सा हाँस्दै भने, ठिकै छ, नियम छैन भने तिमीले भान्सामा गोडा अड्याउनै पर्दैन। भोलिदेखि बाहिर कमाउन पनि जाने होइन। उनले प्रति उत्तरमा मुस्कुराउँदै भनिन्, गए के बिग्रिन्छ र? भोलिदेखि तपाईँ पनि आफ्नो काम आफै गर्नुहोला। यसरी लघुकथा समाप्त भएको छ। नन्दलाल आचार्य सरलाई यो मिठो लघुकथाको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यसका समीक्षा गरिदिनको लागि म हजुर धीरकुमार सरसँग आग्रह गरेँ। धन्यवाद।
हजुर, हस्। कार्यक्रम सञ्चालिकाज्यू, यहाँले नन्दलाल आचार्यले लेख्नुभएको विद्रोह शीर्षकको लघुकथा पढिसक्नु भएको छ। अब शीर्षक नै विद्रोह भएपछि यसमा लघुकथामा पनि विद्रोह नै छ भन्न हिचकिचाइराख्नु पर्दैन। अब कसको विद्रोह हो भन्ने सन्दर्भमा चाहिँ यहाँ बाबुप्रति छोरीको विद्रोह हो भनेर हामीले भन्नुपर्छ वास्तवमा। अब यसलाई अघि भने जस्तै अब एउटा उखानबाट पनि हामीले यो लघुकथाको सारलाई बुझ्न सक्छौँ। हाम्रोमा एउटा उखान छ, जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्छ, होइन? अब बुवाले चाहिँ पूर्वाग्रह गर्नुहुन्छ भने अब छोरीले पनि पूर्वाग्रह गर्न पाउनुपर्छ भन्ने किसिमको चाहिँ नि सन्देश यहाँबाट आएको छ।
बेर लाउँदैन।
र अब यहाँ हाम्रो समाजमा पुरुष र नारीका बीचमा वास्तवमा भिन्नता छ, काममा भिन्नता छ, सोचाइमा भिन्नता छ, व्यवहारमा भिन्नता छ। अब यी सबै विषयहरूको उठान चाहिँ नि अब यो लैङ्गिक रूपले हुने गरेको छ। अब यहाँ चाहिँ जुन पुरुषको एउटा अब हुन चाहिँ भनिन्छ हाम्रो पुरुष सत्ताको समाज छ, होइन? पुरुषलाई उपल्लो वर्गको ठान्ने र महिलालाई चाहिँ तल्लो वर्गको ठान्ने, वास्तवमा बराबर हो भन्ने कुरो हामी भन्छौँ, तर त्यो पुरा गर्न हामी सकिराखेका छैनौँ। वास्तवमा कुन कुन क्षेत्रमा गर्न सकिराखेका छैनौँ भन्ने कुरो चाहिँ वास्तवमा अब निस्किँदै जान्छ। त्यही क्रममा यहाँ चाहिँ नै अब छोरीले गल्ती गर्नै नहुने, छोरीले गल्ती गर्यो भने चाहिँ घर परिवारमा त्यसले चाहिँ ठुलो रणाको सिर्जना गर्ने जुन स्थिति छ, त्यसबाट यो लघुकथा चाहिँ सिर्जित भएको छ। र अब यस्तो अवस्थामा चाहिँ अब छोरीले बुवाको चाहिँ जुन एउटा पूर्वाग्रहपूर्ण व्यवहार छ त्यसलाई चाहिँ विरोध गरेको देखिएको छ। यहाँ चाहिँ एक किसिमले भन्ने हो भने बाल पात्रको प्रयोग गरिएको छ र बाल पात्रको चाहिँ बौद्धिक चाहिँ बहस मार्फत अब यहाँ चाहिँ नि अब बुवालाई पनि आफ्नो काम आफै गर्नुहोस् भन्ने स्तरसम्मको उत्तर चाहिँ छोरीले दिएकी छ, होइन? अब अचेलका केटाकेटी अब हामी भन्छौँ पनि, वास्तवमा उम्रिँदैका तीन पात पनि भन्छौँ, यस्तो जवाफ दिनेलाई त्यसरी पनि हामीले समाजमा चाहिने निरुत्साहित गरिराखेका हुन्छौँ। तर त्यसलाई अर्को अर्थले ठ्याक्कै उल्टाएर हेऱ्यौँ भने हुने बिरुवाको चिल्लो पात पनि भन्न सक्छौँ। अब हाम्रा अचेलका केटाकेटीहरू चाहिँ वास्तवमा यी लैङ्गिक हिंसाका, भनौँ न लैङ्गिक विभेदका कारणले सिर्जना हुने जुन हिंसाजन्य स्थितिहरू छन्, त्यस्ता कुराहरू चाहिँ उनीहरूले अब देखेर अथवा उनीहरूले पढेर पनि थाहा पाइराखेका हुन्छन् र यस्ता कुराहरू चाहिँ सहन गरिराख्नुभन्दा यस्ता कुराहरूको विरोध हुँदै गयो भने क्रमशः यस्ता समस्याहरूबाट हामीले मुक्ति पाउन सक्छौँ। र अब यसका लागि चाहिँ पुरुषले पूर्वाग्रह चाहिने पूर्वाग्रहपूर्ण ढङ्गले व्यवहार गर्छ भने अब पुरुषलाई पनि आफ्नो काम आफै गर, हामी आफ्नो काम आफै गर्छु भन्ने जस्ता सन्देश दिएर पनि हामीले चाहिँ नि अब लैङ्गिक हिंसा कम गर्न सक्छौँ भन्ने उपायको एउटा बोध चाहिँ वास्तवमा लघुकथाकारमा भएको देखिन्छ र उहाँले यसरी एउटा विद्रोही बालपात्रको सिर्जना गरेर लघुकथाको शीर्षकमा भने जस्तै अब बाउ एकातिर नाताले बाउ हो भने अर्कोतिर लैङ्गिक हिसाबले पुरुष भएको हुनाले अब पुरुषले आफ्नो काम आफै गर्ने र महिलाले आफ्नो काम आफै गर्ने हुँदाखेरि कतै समानता हुन्छ कि भन्ने कुरो गरेर चाहिँ यहाँ यो लैङ्गिक जुन विभेद छ त्यसलाई चाहिँ समाधान गर्न खोजेको देखिन्छ वास्तवमा। र यति निवेदन गरेर मैले अब तेस्रो लघुकथातिर लाग्न अनुरोध गरेर अन्तिममा म थोरै कुरो भनेर टुङ्ग्याउनेछु।
हस्, धेरै धेरै धन्यवाद। फेरि पनि हजुरको यो छोटो मिठो समीक्षाको लागि धेरै धेरै धन्यवाद। यहाँ म फेरि
हजुर, पढ्नुभयो हुन्छ।
तेस्रो लघुकथाको शीर्षक छ साहस। यसलाई स्वस्तिका सिम्खडा बहिनीले लेखेकी छिन्। महिला मुक्ति सन्दर्भ यो लघुकथा पनि रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। आफ्नो घरको कुरा अरूसँग किन भन्नु भन्ने सामाजिक दबावले सावित्रीको मुख थुनिन्थ्यो। सावित्रीलाई बचाउन कोही अघि सर्दैनथे। उसको श्रीमान सानो कुरामा रिसाउने र हातपात गर्ने बानीले गाउँमा बदनाम थियो। तर घरभित्रका यस्ता घटना कहिले बाहिर आउँदैनथे। सावित्रीको मनमा सधैँ एउटा प्रश्न घुमिरहन्थ्यो, यस्तो अन्याय सहेर म कस्तो जीवन जिउँदैछु? एक दिन उसले हजुरआमाले भनेको उखान सम्झिन्, एक हातले ताली बज्दैन। सावित्रीले सोचिन्, यदि म चुपचाप सहिरहे भने यो हातपात कहिले रोकिँदैन। त्यही रात उनले सपनामा एउटी वृद्ध महिलालाई देखिन्। वृद्धले मुस्कुराउँदै भनिन्, डरायो भने अन्याय बढ्छ, बोल्यो भने न्याय हुन्छ। हरेक पीडामा पनि साहसको बिउ हुन्छ। अब त्यो बिउ उमार्नु तिमीमा निर्भर छ। सपना साधारण तर सन्देश गहिरो लाग्यो उनलाई। सावित्री भोलिपल्ट बिहान उठ्ने बित्तिकै दृढ भइन्। जब श्रीमानले सानो कुरामा झगडा गर्न खोजे, सावित्रीले आँखा जुधाउँदै भनिन्, अब म यो अन्याय सहन्न। तिमीले मलाई नपिट्ने प्रतिज्ञा गर, होइन भने म कानुनी कदम चाल्नेछु। उसको स्वर शान्त थियो तर दृढता झल्किन्थ्यो। यो कुरा गाउँभरि फैलियो। महिलाहरूले सावित्रीको हिम्मतको कुरा गर्दै एक अर्कालाई सुनाए, घरभित्रको हिंसा लुकाएर सहेर बस्ने होइन, अब हामी पनि बोलेर न्याय खोज्न सिक्नुपर्छ, केही महिलाले भने। सावित्रीको साहसले न केवल उनको जीवन बदलियो तर गाउँका अन्य महिलाहरूको मनमा पनि नयाँ सोचको जन्म गरायो। उसले आफूलाई मुक्त गराउने साहस मात्र देखाइनन्, अरूलाई पनि अघि बढ्ने बाटो देखाइन्। यो लघुकथा यसरी समाप्त हुन्छ। यहाँ तल एक लाइन लेख्नु भएको छ, यो स्वस्तिका सिम्खडा बहिनी कि आज हामी माझ रहेनछन्, छिन्। उहाँको यो पुरानो डायरीबाट निकाल्नु भएको छ। यो नन्दलाल सरले नै निकाल्नु भएको होला। त्यो एक लाइन यहाँ तल लेख्नु भएको छ। यहाँ लेखिकाको पुरानो डायरीबाट साभार भनेर उहाँले यो व्यक्त गर्नुभएको छ। उहाँको दिवंगत आत्मालाई हार्दिक नमन गर्दछु र यो लघुकथाको विश्लेषण समीक्षा गरिदिनको लागि म हजुरसँग आग्रह गरेँ। हस्, धन्यवाद।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँले स्वस्तिका सिम्खडाले लेख्नुभएको साहस शीर्षकको लघुकथा पढिसक्नु भएको छ। यहाँले भन्नुभयो जस्तै अब स्वस्तिका सिम्खडा अल्पायुमै बितिसक्नु भएको छ र उहाँलाई यहाँले श्रद्धाञ्जली पनि व्यक्त गरिसक्नु भएको छ। मेरो पनि उहाँप्रति श्रद्धाञ्जली छ। छोटै उमेरमा बित्नु भए पनि उहाँले लेख्नुभएका लघुकथाहरू चाहिँ नि अहिले हामीले पढ्न पाइराखेका छौँ। केही समय अगाडि यहाँले भन्नुभयो जस्तै नन्दलाल आचार्य लगायतका मित्रहरूको सक्रियतामा उहाँको एउटा चाहिँ नि लघुकथा सङ्ग्रह पनि प्रकाशित भएको छ। यसरी दिवंगत स्रष्टाको रचना खोजेर बाहिर प्रकाश पारिदिने काममा नन्दलालजी लाग्नु भएको छ। यो निकै नै
सराहनीय।
हजुर प्रशंसा योग्य काम हो। वास्तवमा यहाँ बाँचेकै मान्छेका लागि गर्नेहरूको कमी भइराखेको अवस्थामा अब दिवंगत स्रष्टाको चाहिने रचनालाई उहाँले चाहिने स्रष्टाको देहावसानसँगै सिर्जनाको पनि देहावसान नहोस् भन्ने जुन सदिच्छा राख्नुभएको छ त्यो एकदमै प्रशंसनीय छ। अब यो उहाँको जुन लघुकथा छ साहस शीर्षकको, अब यसका विषयमा धेरै भनिराख्नु पनि त्यति जरुरी हुँदैन वास्तवमा। अब किन भन्दा उहाँ हुनुहुन्न। अब तैपनि यो लघुकथाले पनि हाम्रो समाजमा जुन किसिमको एउटा लैङ्गिक विभेद छ पुरुष र महिलाका बीचमा, विशेष त पुरुषले महिलालाई गर्ने जुन विभेद छ त्यसका विरुद्धमा चाहिँ यहाँ आवाज उठाइएको छ वास्तवमा। र यदि अब अनि यहाँ चाहिँ उहाँले सिधै घटनाको प्रस्तुति पनि गर्नुभएको छ। जहिले पनि पिट्ने भनेपछि यो चाहिँ शारीरिक हिंसासँग सम्बन्धित कुरो भयो। अब यो चाहिँ महिलाले धेरै सहिराख्नु हुँदैन भन्ने कुरो उहाँले गर्नुभएको छ र उहाँलाई अब यसको प्रेरणा प्रदान गर्नेमा उहाँकै हजुरआमा पनि हुनुहुन्छ। उहाँकी हजुरआमाले चाहिँ नि अब यस्ता लैङ्गिक हिंसाहरू सहिराख्नु हुँदैन भन्ने कुरो चाहिँ नि भन्ने गरेको सम्झना पनि गर्नुभएको छ र उहाँ आफै पनि यदि यस्ता लैङ्गिक हिंसा गरिराख्ने हो भने कानुनी उपचार नै गर्नुपर्ने अवस्था आउन सक्छ भनेपछि चाहिँ नि अब पत्नीले पतिका विरुद्धमा गरेको जुन यो शङ्खघोष हो त्यो शङ्खघोषले को प्रभाव चाहिँ समाजमा पनि पर्छ र अब त्यसले चाहिँ पतिलाई पनि ठेगान लाउँछ। त्यसबाट चाहिँ नि पुरुष र नारीका बीचमा जुन सहसम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध चाहिँ कायम भएको देखिन्छ वास्तवमा। यसले गर्दाखेरि के देखिन्छ भने यो लघुकथामा जुन नायिका छिन् उनी चाहिँ एक किसिमले भन्ने हो भने समाजका संवाहक पात्रको रूपमा देखिन्छ र उनले समाज आफू मात्रै होइन कि समाजलाई पनि एउटा सत्मार्गमा डोर्याउने, त्यो सत्मार्ग भनेको चाहिँ लैङ्गिक हिंसा मुक्त समाज बनाउने दिशामा चाहिँ उनी लागेको देखिन्छ। र यसले गर्दाखेरि के छ भन्दाखेरि उनमा चाहिँ एउटा मार्गदर्शक चरित्र चाहिँ उनमा देखा परेको छ। र यसरी पनि अब अरू तरिकाले भएन भने कानुनी उपचार गरेर अथवा यहाँ त गर्ने मात्रै भनिएको छ, अब कानुनी उपचार भएकै कुरो चाहिँ देखाइएको छैन। कानुनी उपचारको चाहिँ नि एउटा चेतावनी दिँदाखेरि पनि त्यसले चाहिँ नि धेरै कुरो समाधान हुन सक्छ र लैङ्गिक हिंसाका जति पनि केही कुराहरू चाहिँ सही बाटोमा आउँछ भन्ने कुरो चाहिँ यो लघुकथाले देखाएको छ। त्यसकारण अब जो लैङ्गिक हिंसामा परिराखेको छ उसले यस्ता लैङ्गिक हिंसाका विरुद्धमा चाहिँ नि आवाज उठाउने र अब केही सिप नलागे कानुनी उपचार खोज्नेतिर जानेसम्मको साहस प्रदर्शन गर्न सक्नुपर्छ। यसो भयो भने यो उपायबाट पनि समाज परिवर्तन हुन सक्छ भन्ने कुरो चाहिँ अब यो स्वस्तिका सिम्खडाले लेख्नु भएको जुन साहस शीर्षकको लघुकथा छ त्यसले चाहिँ व्यक्त गरिराखेको छ। र अब यो स्वस्तिका सिम्खडाको लेखनका बारेमा त त्यति केही भनिराख्न जरुरी देख्दिनँ, किनभने अब उहाँ दिवंगत भइसक्नुभयो। त्यसदेखि बाहेक अरू लघुकथाका सन्दर्भमा चाहिँ मलाई अलिकता केही भन्न मन लागेको कुरो म अब भन्ने अनुमति चाहन्छु र अलिकता तितो भयो भने पनि यो चाहिँ औषधि हो भनेर ग्रहण गरिदिनु होला, यसलाई चाहिँ फेरि अन्यथा नलिदिनु होला भन्ने अनुरोध गर्दै यो पहिलो लघुकथामा त मैले अब के अरे अलिकता खुलस्त भएर भन्नै पर्छ, वाक्यहरू लामा भए होइन, यसले गर्दाखेरि के भन्न खोजिएको हो भन्ने कुरो प्रष्ट हुन चाहिँ गाह्रो परिराखेको स्थिति मैले देखेको छु।
हजुर, त्यो मैले पनि देखेँ।
त्यसकारण मेरो एउटा यहाँहरू समक्ष अब म आफै पनि फेरि यसले भने यो चाहिँ कुन चाहिँ गतिलो हो भन्नु होला भन्ने डर लागिरहेको छ मलाई। अस्ति एकजना लघुकथाकारले त्यही विषयमा लेख्नु भएको थियो, भएन लेखेको, भएन लेखेको, राम्रो लेख्नु पर्यो, नवीन लेख्नु पर्यो भन्दा लु त नवीन लेखेर देखाउन भन्दाखेरि नसकेको भनेर उहाँले लघुकथा लेख्नु भएको थियो। त्यस्तै नभनिदिनु होला मलाई पनि, किन अब भोलि मैले पनि यहाँहरूले भनौँ न मैले भने जस्तै एकदम पर्फेक्ट सबै दृष्टिकोणले पूर्ण लघुकथा लेख्न नसकुँला। यद्यपि यसो भनेर अब हामीमा सुधार्नुपर्ने कुरो चाहिँ सुधार्न कन्जुसाइ गर्नुपर्ने म जरुरी देख्दिनँ। त्यसकारण छोटा वाक्यहरू लेखौँ भन्न मैले हिचकिचाइराख्नु पर्दैन। यहाँले भन्नुभयो भने म छोटो वाक्य लेख्छु बरु, अनि स्पष्ट लेखौँ। जसरी एउटा ऐनामा हामीले आफ्नो अनुहार हेर्दा त्यहाँ चाहिँ स्पष्ट देखिन्छ, त्यस्तै लघुकथा पढ्दाखेरि पनि त्यस्तै स्पष्ट चाहिँ नै होस्, मलाई त्यस्तो लाग्छ है। त्यसले गर्दा त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि पाठकलाई पढ्नको लागि रस बस्दै जान्छ। वास्तवमा यो साहित्य अब के अरे अहिले त लघुकथाका सन्दर्भमा कुरो गरिँदैछ, तर समग्र साहित्यको कुरो गर्ने हो भने साहित्य मान्छेले किन पढ्छ भन्दाखेरि त्यसबाट रस चाहिँ नै निष्पन्न हुन्छ, त्यसकारण पढ्छ कि। यदि साहित्य हामीले लेखेको साहित्यबाट हामीले रस निष्पन्न गर्न सक्दैनौँ, बालुवा चाहिँ नै खाएको जस्तो हुन्छ भने त्यो चाहिँ वास्तवमा अलिकति अप्ठ्यारो हुन्छ साहित्य। त्यसकारण त्यो रसयुक्त साहित्य लेख्न चाहिँ हामीले प्रयत्न गर्नको लागि पनि स्पष्ट लेख्ने बानी चाहिँ नै भयो भने त्यसले बढी चाहिँ नै प्रभावकारी लेखन गर्नमा मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। र अर्को कुरो, यसका लागि लामा वाक्य भयो भने कहाँनिर के खुस्क्यो आफैलाई थाहा हुँदैन होइन। मैले यति निवेदन गरेँ, धेरै यहाँहरू बुझ्नुहुन्छ। र अन्तिममा एउटा यहाँ के गरिएको छ भन्दाखेरि अब छिमेकमा भइराखेको घर झगडाको कारणले गर्दाखेरि त्यो छिमेकको घर झगडा सुन्ने व्यक्तिले लघुकथा लेखिराख्नु भएको छ। अब छिमेकमा जुन लैङ्गिक हिंसा भइराखेको छ त्यो लैङ्गिक हिंसाबाट चाहिने सम्बन्धित पत्नी भनौँ न, पति र पत्नीका बिचमा चाहिने, यहाँ छिमेकी पति र पत्नीका बिचमा चाहिने त्यहाँ निकै चाहिने झगडा भइराखेको देखिन्छ।
त्यो झगडाबाट पीडित हुनेमा चाहिँ वास्तवमा पतिबाट पत्नी पीडित हुनुपर्नेमा उहाँले अन्तिममा गएर पति पत्नीको झगडाको कारणले गर्दा म पनि पीडित भएँ, मलाई न्याय दिनुहोस् भन्नुभएको छ होइन। यस्ता कुराले के गर्यो भन्दाखेरि मलाई चाहिँ निकै अलिकता बुझ्न गाह्रो पर्यो। न म मेरो संज्ञानले नबुझेको हो, न यो लघुकथामा त्यो हो। त्यसकारण मैले जुन कुरो लेखिन्छ होइन, त्यो कुरोलाई प्रष्टसँग लेखौँ भन्न मैले खोजेको हो। अब यहाँ द्वैत स्थिति जन्मिराखेको मैले देखेको छु पहिलो लघुकथामा होइन। श्रीमान र श्रीमतीको झगडाबाट त्यो झगडा सुन्ने व्यक्ति चाहिँ बढी पीडित भइराखेको देखेको छु र उहाँले न्यायको माग गरिराख्नु भएको छ। अब हुनुपर्ने सम्भवतः पति र पत्नीको झगडामा पत्नी चाहिँ बढी पीडित भइराखेको र उहाँले चाहिँ नि अब कुनै भनौँ न यहाँ चाहिँ अब पतिको अनुहारमा लगाएको मखुन्डो उतारिसकेपछि फेरि आफूलाई अगाडि ल्याउनु भएको छ। यसको अर्थ के भन्दाखेरि अर्काको कुरो लेख्दा लेख्दा आफूलाई पनि कति बेला चाहिँ नि त्यहाँ पुर्याइसक्नुभयो भन्ने कुरो अलिकता भएको होइन कि जस्तो लाग्यो। त्यसकारण यो छोटो वाक्य स्पष्ट लेखन भएको भए यो कुरो हुन्थ्यो भनेर मैले यति निवेदन गरेँ। र दोस्रोमा अब मेरो भन्नु धेरै केही छैन। यो पहिलोमा भनिएका कुराहरूले पनि कतिपय कुरो चाहिँ नि निर्देशित गर्ला। यद्यपि नन्दलालजी अब धेरै लेखिराख्नु भएको स्रष्टा हुनुहुन्छ, उहाँको समर्पणलाई हामीले सम्मान गर्नै पर्छ वास्तवमा। र अब उहाँको त फेरि सुरुको लेखनदेखि अहिलेको लेखनसम्म म परिचित छु र उहाँको लेखनमा पहिले जुन खालको एउटा पन थियो त्यसमा धेरै प्रगति भएको देखेको छु। त्यो प्रगति जारी रहोस्। र अब यति भनिसकेपछि मैले यसभन्दा अगाडि पनि भन्ने गरेको एउटा दुईटा कुरो म दोहोऱ्याउँछु। हामी लेख्नमा धेरै हजुर
म एकछिन बिचैमा हजुरलाई समयको बोध गराउन खोजेकी छु। हामीसँग अब 8 मिनट मात्रै छ र एउटा मानक लघुकथा पनि हामीसँग छ, त्यति मैले जानकारी गराएँ हजुरलाई।
हुन्छ, म सकिहालेँ। मैले यसभन्दा अगाडि पनि भन्दै आएको थिएँ, हामी लेख्न हतारिन्छौँ होइन। लेख्न हतारिनुभन्दा अब लेख्न चाहिँ अलिकता संयम गरेर संयमित लेखन लेखौँ र राम्रो लेखौँ भन्ने मेरो चाहिँ यहाँहरूप्रति चाहिँ एउटा अनुरोध हो। यसका लागि अब मेरो एउटा अनुरोधलाई यहाँहरूले स्वीकार गरेर मानक कथा लेख्नुभएको छ। त्यो मानक कथाको जुन एउटा के अरे समापन गर्ने तरिका छ, त्यो समापन गर्ने यहाँहरूले विचार गरेको एउटा चातुर्यपूर्ण, त्यो खालको एउटा चाहिँ सहज समाधान होइन। एक हामी चाहिँ के भन्दाखेरि लघुकथाको अन्त्यमा एक किसिमको अप्रत्याशित समापन होस् भन्ने चाहन्छौँ। यसलाई हामीले के अरे एउटा शब्द अस्ति प्रयोग गर्थ्यौँ, मैले अहिले ठ्याक्कै बिर्सेँ। त त्योभन्दा पनि यो अहिले मानक लघुकथामा भएकोलाई विचार गर्नुहोला भन्दै म चाहिँ अब यो अध्ययनमा पनि अलिकता जोड दिउँ होइन। यस्ता मानक लघुकथाहरू राम्रा स्थापित लेखकका लेखहरू पढौँ र त्यसबाट चाहिँ के भन्दाखेरि लेख्ने सिप आर्जन गरौँ, तर लेख्ने शैली चाहिँ आफ्नै निर्माण गरौँ भन्ने अनुरोध गर्दै अन्तिममा अब ए झड्का भन्नुभएको थियो हो, यो झड्का भनेको अन्तिमको चाहिँ नै एक खालको समापन हो होइन। त्यो समापनलाई चाहिँ नै एक खालको अप्रत्याशित रूपमा गरियो भने लघुकथा बढी प्रभावकारी हुन्छ भन्ने थियो। त्यसको उदाहरण यहाँबाट हामी पाउन सक्छौँ, यो अहिले तपाईँले पढ्ने लघुकथाबाट। र मैले दुईटा कुरा अन्तिममा निवेदन गर्छु। एउटा अध्ययनलाई जोड दिउँ, अर्को अभ्यासमा जोड दिउँ। यो दुईटा गऱ्यौँ भने र आफैले लेखेको कुरोलाई पनि पटक पटक दोहोऱ्याएर हेर्ने गरौँ। यति भयो भने हाम्रो लेखन प्रभावकारी होस् र स्तरीय होस् भन्ने मेरो चाहिँ एउटा सदिच्छा मात्रै हो। यति भनेर यहाँलाई चाहिँ अब अन्तिमको एउटा लघुकथा वाचनको लागि 6 मिनटको समय छ, सम्भवतः यो पर्याप्त हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद। यहाँ म एउटा टिप्पणी मात्रै अहिले पढ्छु, त्यसपछि म पछि सबै टिप्पणीहरू पढौँला र त्यसपछि म बिदा मागौँला। यहाँ दीपक लोहनी सरले धीरकुमार दाईलाई आज चाइनिज वा कोरियन जस्तो मस्त देख्नु भएको छ, अनि समीक्षात्मक टिप्पणीमा भने कृष्णचन्द्र सिंह प्रधानको जस्तो प्रष्ट र निडर छ भनेर उहाँले आफ्ना प्रतिक्रिया जनाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद यो मिठो टिप्पणीको लागि। अब म लघुकथाको वाचन गर्नतिर गइरहेकी छु। यो मानक लघुकथाको स्रष्टा हुनुहुन्छ श्रीओम श्रेष्ठ रोदन सर। उहाँलाई म हार्दिक नमन गर्दछु। उहाँको लघुकथा पढ्नको लागि आज मेरो सौभाग्य जुडेको छ। म उहाँलाई लघुकथा यसरी सुरु हुन्छ। अस्पतालमा शनाखत हुन नसकेको युवकको लासको हुलिया सहित प्रचार प्रसार भयो। समाचार पढ्ने र सुन्नेहरूमध्ये छोरो हराएका आमा बाबुहरूको अस्पतालमा भिड लाग्न थाल्यो। युवक लास हेर्न आउनेहरू रुँदै बिलौना गर्दै थिए, छोरा तिमीलाई के भएको थियो र घर छोडेर हिँड्यौ? अरे तिमीले भनेकैसँग विवाह गरिदिन्थ्यौ नि। हे भगवान, तिमी त्यस्तो होलाउ भन्ने सपनामा पनि सोचेका थिएनौ। कति ठुलो सपना बनाएका थियौँ, सब भत्ताभुङ भयो। लासको अनुहार हेरेर छोरो पत्ता लाउन अस्पतालका कर्मचारीले उपस्थित आमा बाबुहरूलाई अनुरोध गरे। आफ्नो छोरो ठानेर आत्तिँदै आएका आमा बाबुहरू लासको अनुहार हेर्न साथ चुप लाग्थे र हाँस्दै फर्कन्थे। अनुहार हेर्ने बाँकी रहेकाहरू भने अझ बढी सशङ्कित हुन्थे र अनुहार हेर्न साथ खुसी हुन्थे। यही क्रम अन्तिम आमा बाबुसम्म चल्यो र युवकको लास फेरि बेवारिस बन्यो। यो मिठो लघुकथाको लागि म श्रीओम सरलाई हार्दिक नमन र धन्यवाद ज्ञापन गर्दै अगाडिको समयमा हजुरलाई हस्तान्तरण गरेँ।
हजुर, हुन्छ, धन्यवाद। मैले अघि पनि निवेदन गरेको थिएँ, यो लघुकथाको जुन समापन छ, अन्तिममा गएर युवकको लास फेरि बेवारिसे बन्यो भनेर उहाँले जुन किसिमको समापन दिनुभएको छ, त्यसले पाठकको मनलाई एउटा सन्तुष्टिको चरणमा पुर्याएको छ। अगाडि उहाँले एउटा क्रमलाई निरन्तरता दिँदै ल्याउनु भएको छ, होइन? एउटा अस्पतालमा एउटा लास छ, त्यो लास चाहिँ नै अब मेरो हो मेरो हो भन्नेहरू गएका छन्। अनि अब उनीहरूले अब आफ्ना सन्ततिलाई पुरा गर्न नसकेका जुन बाचाहरू छ ती बाचाहरू पुरा गरिदिन्थ्यौँ नि भनेर यसरी के छ भन्दाखेरि क्रमशः एकपछि अर्को उत्कर्षतिर लघुकथा जाँदैछ वास्तवमा, होइन? अनि अब यसले गर्दाखेरि के देखाउँछ भन्दाखेरि त्यो उहाँले सुरुमै भन्नुभएको छ शनाखत हुन नसकेको युवकको लास छ भनेर, र त्यो लास उप दाबी गर्न आमा बुवाहरू आइराख्नु भएको छ र आमा बुवाहरूले चाहिँ नि एकपछि अर्को आफ्ना बाचाहरू चाहिँ त्यहाँ व्यक्त गर्दै एक किसिमको संवेदनाको स्वरहरू प्रकट गर्दै गर्नुभएको छ। जब अस्पतालको कर्मचारीले चाहिँ आमा बुवाहरूलाई क्रमशः एकपछि अर्को गर्दै चाहिँ नि लासको अनुहार भनौँ न देखाउँदै जान्छ, त्यसपछि ती आमा बुवाहरू चाहिँ जसले हेरिसक्छन् उनीहरूले त मेरो छोरो होइन रहेछ भनेर खुसी हुँदै त्यो संवेदनाको अघिको स्वर चाहिँ नि अघिको वाक्य चाहिँ बिर्सेर उनीहरू खुसी हुँदै जान्छन्। अब बाँकी रहन्छ के भन्दाखेरि युवकको लास, त्यो लासलाई जिम्मा लिने कोही पनि हुँदैन र ऊ बेवारिसी हुन्छ। मान्छेको संवेदना आफ्ना र पराईका लागि कति फरक हुन्छ भन्ने कुरोलाई उहाँले देखाउनु भएको छ। र यो जसलाई हामी झड्का भनिराखेका हुन्छौँ, यहाँ झड्का भन्दा पनि यो जुन समापनको जुन एउटा आश्चर्यजनक चाहिने चातुर्य छ, त्यो चाहिँ वास्तवमा यो लघुकथाको एउटा महत्त्वपूर्ण पक्ष हो भनेर भन्नुपर्ने हुन्छ।
र मैले अघि नै निवेदन गरेँ, यो लघुकथामा एक त अघि यहाँका वाक्यहरू प्रष्ट छन्, वाक्यले के भन्न खोजेको हो त्यो कुरो प्रष्ट छ। यसलाई हामीले शिक्षाका रूपमा लियौँ भने मलाई लाग्छ फाइदा नै हुन्छ। अनि प्रत्येक वाक्यले के गरेको छ भन्दाखेरि जिज्ञासा चाहिँ उत्पन्न गर्दै लान्छ। एउटाले छोरा तिमीलाई के भएको थियो र घर छाडेर हिँड्यौ, अब यो अहिलेको हाम्रो समस्या हो। अर्कोले भन्छ तिमीले भनेकै केटीसँग बिहा गरिदिन्थ्यौ नि भन्छ, होइन, यी अहिले आजका समस्या हुन्। अब अर्कोले के भन्ने होला भन्ने त्यसै गरी आउँदै जान्छ वास्तव। अब यसरी चरमोत्कर्षतिर लाग्दै गएको जुन एउटा लघुकथा छ त्यसको समापन चाहिँ उहाँले चातुर्यपूर्ण ढङ्गले गर्नुभएको छ र एकदम बौद्धिक गर्नुभएको छ, प्रश्न उठाउनु भएको छ, होइन त हो। यसरी लघुकथा लेख्न सकियो भने मलाई लाग्छ अब श्रीओम श्रेष्ठले लेखेको जस्तै लेख्नुपर्छ भन्ने छैन। उहाँले लेखेको जुन एउटा शैली छ, प्रभावकारिता छ, त्यसलाई ग्रहण गरेर तपाईँ हामीले आफू जस्तै लेख्ने भएर यस्तै चाहिँ एउटा मानक लघुकथा लेख्न सक्यौँ भने त्यो हाम्रा लागि महत्त्वपूर्ण उपलब्धि हुन सक्छ भन्ने निवेदन गर्दै अब समय 1 मिनट बढी गएकोमा क्षमा निवेदन गर्दै सम्पूर्ण सहभागीहरूमा मैले फेरि पनि यो आजको दिनमा यहाँहरूले मेरो चाहिने जुन यो विचार छ सुनिदिनु भयो, त्यसका लागि सम्पूर्ण श्रोतामा चाहिँ हार्दिक नमस्कार गर्दै बिदा हुन चाहन्छु। अब अन्तिम समापन चाहिँ हाम्रो सञ्चालिकाज्यूले गर्नुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद। आज मैले हजुरसँग पनि यसरी वाचन गर्ने मौका पाइयो र आज श्रद्धेय श्रीओम सरको लघुकथा मैले वाचन गर्न पाएकोमा आज म आफूलाई भाग्यमानी नै ठानिरहेको छु। र आजको यो बसाइ मेरो आकस्मिक बसाइ नै हो। आज नन्दलाल सरलाई सन्चो नभएर म उपस्थित भएको छु। नन्दलाल सरलाई छिटो निको होस् भन्ने कामना पनि गर्दछु। र साथै यहाँ म केही टिप्पणीहरू छ त्यो पढेर म पनि बिदा माग्नेछु। श्री प्रसाद पोखरेल सरले नेटको गडबडीले पुरै कथा पनि सुन्न नपाइने भयो, उहाँको प्रतिक्रिया छ। हजुर, यो नेटको समस्या जहाँ पनि हुन्छ, हामी पनि कतिखेर हामी हैरान हुन्छौँ एकअर्कालाई जोड्नको लागि। यो नेटको समस्या सबैतिर छन्। जीवन कुमार अधिकारी छोरा समान छोरी व्यवहारमा लागू हुनुपर्छ भनेर उहाँले आफ्नो मनोभाव राख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हार्दिक नमन सबैमा। टीकाराम जोशी सरले उपस्थिति जनाउनु भएको छ। जीवन कुमार अधिकारी सरले एकाध कथा पुरुष भएको पनि आउनु पर्यो भनेर उहाँले आफ्ना मनका मनोभाव राख्नु व्यक्त गर्नु भएको छ। त्यसै गरी रोशन पराजुली सर नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। हाम्रा एडमिन मनोहर पोखरेल सर पनि देखिराख्नु भएको छ। हार्दिक नमन भन्दै उहाँ उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। अन्तिममा भए पनि जीवन कुमार अधिकारी सरलाई पनि देखिरहेको छु। हजुरलाई नमन अनि स्वागत छ। त्यसै गरी म यहाँ रामकुमार पण्डित सरलाई पनि देखिरहेको छु। हजुरलाई नमन अनि स्वागत छ। मनोहर सरले धेरै धेरै धन्यवाद धीर सर र एन्जल निलु बहिनीलाई, हजुरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। प्रार्थना खनाल दिदीले मिठो वाचन निलु बहिनीको भनेर उहाँले प्रतिक्रिया राख्नु भएको छ। अब मैले सबैलाई फेरि पनि नमन अनि स्वागत गर्दै सम्पूर्णमाबाट म बिदा माग्न चाहन्छु। दीपक सरले झट्का भनेर यो लास्टको अन्तिम मानक लघुकथाको बारेमा यो प्रतिक्रिया जनाउनु भएको छ होला। मनिष कुमार शर्मा समेत सर पनि झट्का भनेर आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। हजुर मनिष सरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। लक्ष्मण ज्ञवाली सरले धीर सरको सुन्दर सटिक विश्लेषण लघुकथा साधकहरूका लागि कोसे ढुङ्गा सुनिरहँ लाग्छ भनेर उहाँले आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। हजुर धेरै धेरै धन्यवाद। अब समय हामीभन्दा अलिक पर गइसकेको छ, त्यसैले म धेरै अब केही नबोल्ने र अब हाम्रो बिदा हुने बेला भइसकेको छ र उपस्थित भएर यो 45 मिनटसम्म हाम्रा यो बसाइमा हजुरहरू आफ्ना प्रतिक्रियाहरू जनाएर हामीलाई साथ र सहयोग पुर्याउनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दै हजुरहरू समक्षसँग म बिदा माग्न चाहन्छु। हस्, धन्यवाद, शुभरात्रि।
हस्, नमस्कार, शुभरात्रि।